हेलो एभ्रिवान, हामी चाहिँ जाँदैछौँ पञ्चेश्वर। पञ्चेश्वर कि जलेश्वर अरे?
पञ्चेश्वरै हो, अहिले जलेश्वर पनि भन्न सकिन्छ भन्नु।
जलेश्वर जाँदैछौँ। जलेश्वरमा कतिको घुइँचो छ आज, यसो हेरौँ भनेर हिँडेको।
यता मन्टप बटारिने र यता बोलेर त हिँड्नलाई पनि नसकिने हो नि त।
हजुर ब्लग हजुर के के
ए हाम्रो नबिनालाई पनि देखाइदिउँ।
म पूजा गरेर आइसकेँ, तपाईँहरू पनि त
ल है, ल ओके, ल है, के वर माग्नु भयो तपाईँले?
के मागियो त सोध्नै बिर्सिन्छ त।
मागेको कुरा भन्नु हुँदैन क्या।
ए हो हो हो, ल है, उहाँको चाँडै पुरा होस् मागेको मनोकाङ्क्षा।
तपाईँहरू त पुगेर पनि आइसक्नु भएको छ होइन मन्दिर?
वर मागेर आइपुग्नु भयो नि एकदम एक बार।
वर मागेर एक भारी माग्नुभयो।
हजुर ल ठिक छ, बल धन सबै कुरो मागेर आउनु होला। हामी पनि जाँदैछौँ।
कति दिने हो है हामीलाई?
हजुर बाबुहरू कहाँबाट? बाबुहरू
हजुर धाप्लाङबाट आएको।
हामी धामलाङ।
धाप्लाङबाट हो।
खिचाउनु खिचाउनु बसेर
ल ठिक छ। आज केही होला जस्तो छ नि त बाबुहरू।
हजुर होला, त्यस्तै छ।
ल ठिक छ।
ल ल
गर्लफ्रेन्ड माग्ने कि के माग्ने विचार छ?
त्यस्तै छ, गर्लफ्रेन्ड नै माग्नु भेटे दिने जति सबै माग्ने होइन त भयो।
राम्री खालकी ब्युटिफुल माग्नु है, ब्युटिफुल। यस्तै छ है, रमाइलो हुँदैछ तर अलिक उकालो छ हिँड्न चाहिँ
यता खिचिहाल्नु।
एकदम।
हामी मागेर आइसक्नु भयो।
नमस्कार है अङ्कल, नमस्कार है,
पुरै अब
धेरै उसले त फेरि सकिहाल्छ अनि पहिले।
नमस्कार है। ल ठिक ठिक छ, ठिक छ। ए पहिले नै गएर झ्यामझिम। ल ठिक छ, ल ठिक।
अगाडि तपाईँलाई दिइसकेपछि हामीलाई बिर्सिने हो कि? अन्याय पो हुने भयो त हामीलाई।
ल है, सबैजनाले वरदान मागेर आइसक्नु भएछ। ल वरदान मागेर आउनुभयो नि।
हजुर हजुर।
ल ठिक छ, ल ठिक छ। तपाईँहरूको वरदान चाँडै पुरा होस्।
हस् हजुर।
बाबुहरू के के वरदान मागियो त?
हामीले पढाइ।
पढाइ। ल ठिक छ, राम्रो पढाइ होस्, पछि पछि राम्री गर्लफ्रेन्ड पाओस् है, होइन? के के मागियो त नानु? पढाइ, राम्रो बोयफ्रेन्ड, केही धन सम्पत्ति?
अगाडि पानी नै माग्नु पर्ने भयो, पानी नखाइ नसकिने देखियो।
अब चिसो पानी खान्छौँ हामी।
पहिले यहाँ हाम्रो फनेल मगर पानी पिउने कार्यक्रम भयो उसलाई, किनभने यो उकालोले पानी नै खुवाउने बनायो होइन, त्यो थिच्नुहुन्न थियो त्यता है, त्यहाँ थिच्यो भने पानी रोकिने कुरो छ नि त। अनि
ए भाती
त्यसलाई थिच्नुहुन्न भन्ने लागिरहेछ क्या। अनि यो फेरि पनि देखाउँदैछु यहाँ कस्तो महसुस हुँदो रहेछ उकालोमा चिसो पानी खानु पर्दा पाउँदाखेरि आनन्द महसुस भयो।
एकदम आनन्द, शीतल, एकदम
अब पुगिन्छ जस्तो लाग्यो नि उकालोमा माथि।
पुगेला जस्तो छ।
अनि यो पहिले पनि हामीले देखाइसकेका छौँ, यहाँको जति पनि भ्लगमा समेट्ने कोसिस गरेका छौँ। ल हाम्रो भदैनीहरूले पनि पूजा गर्नु हुँदै रहेछ आज। ल मजासँगले वरदान माग्नु होला।
रोजी
रोजुले पनि हेरिसके। आज हाम्रो दिदी पनि यहाँ पूजाको लागि तयारी गर्दै हुनुहुँदो रहेछ।
सबै तयार गर्दैछु है यहाँ।
हजुर ल यहाँ दान पेटिका फेरि मरिगयो के हो ए। यहाँदेखि हामी अब देखाउँदै तपाईँहरू पूजा गरेर माथि आउनु होला, हामी अगाडि बढ्दै गर्छौँ। ल
ल ठिक छ, वरदान माग्नै दिँदै
वरदान आज विशेष आजको भिडियो अनिल मगरको रहनेछ है। सामान्य
गाइस। उकालोमा स्या स्या भएर
क्यामेरा पर्सन बन्नु गाह्रो छ, उल्टो हिँड्नु पर्ने रहेछ होइन।
हिँड्दैछु, हेर्नुहोस् यस्तै छ है जलेश्वरको मन्दिर।
जलेश्वर मन्दिर भाइहरू थाकेर लोठ गलेछ क्यारे होइन त भाइहरू। अब एकछिन पछाडि पुग्ने होला यहाँनिरबाट। अनि के अब पुगेला जस्तो लाग्यो नि अब।
अब पुगिसक्यो हजुर।
ए ल ठिक छ, त्यसो भए म अगाडि बढ्दै गएँ है त। जे छ त्यहाँ देखाउने कोसिस गर्नेछु, जे हुन्छ जस्ताको तस्तै। सक्नुभयो तपाईँले? ल ठिक छ, उहाँले पनि सकेर आउनुभयो।
यहाँहरू सम्पूर्णलाई फेरि देखाउने कोसिस हुनेछ।
जलेश्वरको मेलामा ढलेश्वर नहुनु
यहाँ
जुत्ता त यतै
घुमाएर जानु पाइन्छ उता, हामी उता भित्र जाँदैनौँ।
गरी खानु पर्यो। अब त्यसलाई पनि आइज भनेर भएन, त्यो भ्याएन, होटेल चलाइरहेको।
होम हुँदै रहेछ, भक्तजनहरूको लाइन देख्न सकिन्छ। अब हामी उता अलिक टाढो नजानुको कारण हामीले चाहिँ जुत्ता नखोल्ने भएकोले अलिक परैबाट चाहिँ खिचेर भागौँ भन्ने सोचेको हो। एकदम भिडभाड देखिने रहेछ। हाम्रो हलदार साहब होइन त्यहाँ लुकेर बसेको, के हो पारा? ए शिवरात्रिको दिन लाग्ने आजको विशेष मेला, आज विशेष कार्यक्रम आज भइरहेको यहाँलाई जानकारी गराउन चाहेँ। अनि हाम्रो सहयोगी साथी थकाइ मार्ने भएकोले निकै गले भनेको हुनाले एकछिन हामी रेस्ट गरेका छौँ। यहाँ पूजा धमाधम भइरहेको छ।
हामी पोखरीतर्फ लाग्न चाहन्छौँ। यतातिर गुफै गुफा रहेको छ। हेर्नुहोस्, यस्तो पहरा छ, अचम्मकै छ मन्दिर, गुफै गुफा रहेको मन्दिर हो यो। कस्तो महसुस हुँदैछ हजुर?
अहिले भर्खर आइपुग्यौँ मन्दिर कटेर, अब हामी पोखरी जाँदैछौँ। महसुस त एकदमै थकान पनि, तर शीतल महसुस। अब यहाँबाट उकालो गएपछि हामी अब
पसिना बगाउँदै बगाउँदै मासतिर पोखरीतर्फ प्रस्थान गर्दैछौँ। हे हेर्नुहोस् गाइज, यस्तै छ है हजुर गाउँघरको डाँडापाखा पखेराको यो एकदम प्राकृतिक यो गुफाहरू छ। यहाँ हेर्नुहोस्, यहाँ माथि पोखरी रहेको छ। यो पोखरीमा पहिला त माछा पनि थियो, सानो सानो पोखरी छ, त्यस्तो ठुलो त छैन।
देखिने है, हेर्नु त देखिरहेको छ माछा, तर कुद्दैछ
यहाँनिर आएपछि शीतल पोखरीको छेउमा बसेर जस हावा खाने खालको ठाउँ छ। हेर्नुहोस्, हामी पहिला पहिला घाँस काट्न आउँथ्यौँ। खोइ हेर्नुहोस् माछा, सरर माछा जाँदैछ।
सुनाले पो माथि।
ए अहिले त्यस्तो पनि व्यवस्था रहेछ नि त, पैसा हाल्नु पनि मिल्दो रहेछ।
त्यहाँ यसो हेरौँ।
अच्छा, हम नीचे तरफ चल जाएगा। ये बहुत
अब हिन्दीमा पनि जान थाल,
अच्छी। हजुर, करिना पनि गइहाल्छ, फेरि करिना पनि जान्छ।
ए कोरियनमा पनि त्यो छ त।
여러분 이렇게 앉아서 फारम 먹고 싶습니다।
मागेर वर पाइसकेको भन्नु होइन र, यहाँ टक्क चाहिँ श्रीमान नै।
खिच्दिन त
ओके ल, फेरि पनि यहाँलाई यहाँको पोखरी देखाउने कोसिस गर्दैछु। फेरि हँसाएर साथीले डाँडा कटाइहाल्यो है।
उतै जान्न, उतै जान्न, खिच्न उतै जान्न।
मागिसक्नुभयो, पूजा भइसक्यो भान्जी तपाईँले? ल ठिक छ, वर पनि माग्नुभयो होला है।
अझ बरै मागिराख्नु।
वर भनेको सुस्वास्थ्य उन्नति प्रगतिको माग्नु पर्यो नि त। ए त्यसरी बुझ्नु न, फेरि वर भन्नु भने अर्को वर नखोज्नु। ल खिचिरहेको छु तपाईँहरूलाई पनि है, सबैलाई। ल हाम्रो भ्लगमा अगरबत्ती माग्दै गरेको पनि आउनेवाला छ।
हामीले त मागेको छैन।
ए
ब्लगर हो तपाईँ?
भ्लगर के छ बाबु, नाम के हो?
मेरो नाम रबिन लम्तेल।
रबिन रामतेल। कति यहाँ पढिँदैछ?
8मा।
अनि यहाँ मन्दिरमा के विश्वास पहिलोचोटि आएको हो या सदा पनि आउने गरेको थियो?
पहिलोचोटि भनौँ भने अस्ति नै एकचोटि त आएको, तर होइन पहिलोचोटि नै हो, दोस्रोचोटि भनौँ न।
ए यो दोस्रोचोटि हो? ए पहिलोचोटि। ल ठिक छ। ल पूजा गरिसकेको क्यारे होइन? अब यहाँ पनि सक्नु राम्रोसँगले।
यहाँ सक्नु पर्यो।
यहाँ जति पनि हुनेले वर माग्नु, वरदेखि लिएर जे जे माग्न छ है, आशा गर्छु यहाँ यति भिडभाड देख्न सकिन्छ। अब यहाँबाट हामी तलतिर जानेछौँ। तल के हो रहँदैछ बाँकी अब देखाउने नै छु, देखाउने छु। जे रहन्छ जस्ताको तस्तै म देखाउने छु। ए सकिसकेँ, भ्लगमा थोरै देखाउने हो नि त होइन? अनि सरल देखाउने कुदाइहाल्ने हो क्या। अब यहाँ हजुर मिल्छ।
टाढका जुत्ता लाएर जानु मिल्ने हो।
हामी मन्दिर परिक्रमा गरेर अहिले झरेका छौँ। अनि यता मेन भ्लगर व्यस्त छ गाइजहरूसँग, उता पनि लाइभ अपडेटमै रहेकोले मैले चाहिँ कार्यभार सम्हालेको छु अहिलेलाई, होइन त? अनि त्यहीबाट हामी यहाँबाट यस्तो अप्ठ्यारो बाटो छ छनु चाहिँ, यता पनि हेर्दै अब यो भिडियो फनिल मगर अफिसियल च्यानलमा अपलोड हुनेछ। जति पनि आज खिचेको काटाकुटी चाहिँ पार्नु पर्यो यहाँ मैले केही बोलेकोहरू है। ल म अब अगाडि बढेँ त्यसो भए। यहाँबाट हामी जाँदैछौँ हेर्दै, बाटो यस्तै छ। यहाँ भिडभाड झरना मन्दिर भनेर पनि चिन्न सकिन्छ। यहाँ पनि लेखिएको छ। यो ठ्याक्कै यहाँनिर चाहिँ कछुवाको आकार रहेको छ।
हाम्रो हवलदार साहेब पनि हुनुहुन्छ,
पुजारीलाई त उहीँ राख्नु पर्ने, यो बुढो मान्छेलाई त उहीँ राख्दै त हुन्थ्यो क्या,
नमानेन त।
ढुक्कका साथमा बस्नु भएको छ।
पोखरी छेउमा दामी हुन्थ्यो त।
यता हाम्रो होम लाउने
म मान्छे थोरै छैन, अनि यहाँ बसेर के काम त?
त्यही त माथि चाहिँ हुन्थ्यो, मैले त माथि जानु भने
हाम्रो भीम मामा पनि हुनुहुन्छ।
चिकन लगाइदिने मान्छे त उहाँ हुनुपर्छ।
भात खानलाई त त्यही तल जानुपर्छ। अब तल मन्जुसँग कन्ट्याक्ट गर्नु।
कसकोमा?
लो गाइज यस्तै छ है।
ल प्रेम सर यस्तो छ है, यसपालि अब परदेशबाट अनि हेरौँ
उहाँ अङ्कल, मैले अङ्कलै पर्छ होइन उहाँलाई, के के पर
को
मन्दिरलाई यसो दर्शन गरौँ हाम्रो जलेश्वरलाई।
अङ्कलले हो दाइ
अङ्कल हुनुहुन्छ। दर्शन गरिसक्नुभयो अङ्कल?
हो र
बाँकी होला कि सक्नु
गएको छैन र?
केटाकेटीलाई पठाइदिएर दर्शन यहाँसम्म त पुग्यो, त्यहाँदेखि फर्किसक्यो।
अँ मेलाको बेला मेलामा त तल बसेर चाहिँ अनि झ्याउ गर्दै ठिक भइहाल्छ। अनि के गर्ने,
यता चाहिँ रोमानियाबाट दर्शन गर्दै हुनुहुन्छ।
म पनि यसपालि चाहिँ बेला होस बेला माथि टक्क बसेको लु त।
जेसुकै होस् है,
जलेश्वरको बारेमा भनिदिनुहुन्छ कि
आफ्नै ठाउँ गाउँठाउँ मन्दिर होइन।
केही थाहा छैन,
दुई शब्द नजाओस्।
केही थाहा छैन भन्दा सकिगयो।
अँ ढिलो भयो, प्रचार प्रसार पनि भएन, अब के गर्नु।
भिडियोको प्रचार प्रसार चाहिँ मैले यहीँबाट गर्दैछु, के गर्नु। अब अर्को साल चाहिँ आउनु होला यता आसपासको मान्छेहरू।
ल है प्रेम सर,
भोक लाग्यो।
केटा भन् त के छ अरू तेरो खबर? ल यसपालि म पनि यता आएको छु।
यता होम लाउँदै हुनुहुन्छ
त भाग्यमानी रहेछस् नि, त्यहाँ पर रमणीयबाट पनि हेर्न पाएछस् हेर, हामी यहीँबाट पनि झन्डै मौका मिल्दैन होइन। अझै अलिक अगाडि भएको भए एक फन्को पुरै घुमाएर देखाइदिने थियौँ।
भक्तजनहरू।
मन्दिरको हेर न परिक्रमा गरिराखेको छु। अझै 50
नाम के हो भनिदिनु पर्यो?
दिपलक मगर।
हजुर, दिपलक मगर।
दिपलक मगर।
अच्छा ल ल दिदी, वर माग्नु भयो नि? हो, मागिसक्नु भयो अरे उहाँलाई त। यता दिदीले वर माग्नु भयो?
ए भक्कु नमस्कार गरेर सबै मागेर आएको छु मैले चाहिँ मेरो सबै परिवारलाई
ल राम्रो होस् भनेर मनमा नै धेरै कुरा मन भन्नुभएको छ।
राम्रो होस् भनेर मेरो
हजुर
दर्शन चाहिँ मैले गर्नु पर्यो, पिपल त आजको भोलि पाइहाल्छ।
ए हो, ल ठिक छ, ल धन्यवाद गुरुआमा। ल ल
पिपल पाउनेलाई 50 वर्ष पुग्छ कि क्या हो त?
हो हो त नि, पिपल माग्दा माग्दै 50 वर्ष पुगिहाल्छ जस्तो छ, गाह्रो छ। लाग्यो अब हामी अब जान्छौँ।
लगभग होइन, म त तल पुगेर फर्केर आएँ त फेरि।
हो लु
ल बढौँ अगाडि,
ल है, अब हामी जान्छौँ।
हामी जान्छौँ यहीँबाट है,
ओ आउँदै हुनुहुँदो रहेछ भक्तजनहरू,
टन्नै आउँदै हुनुहुन्छ। यहाँ आइपुग्दा चाहिँ माउस किनेर पो त होइन,
आउँदै हुनुहुन्छ। welcome छ सबैजनालाई, तपाईँहरू सबैजनालाई हाम्रो जलेश्वर मन्दिरमा welcome छ हजुरहरूलाई।
धन्यवाद।
थाकेर लोट भएको बेलामा गाह्रो पर्यो होइन प्रश्न सोध्नेले पनि
गाह्रो छ गाह्रो छ, हामी चाहिँ हिँड्यौँ तलतिर।
गाह्रो।
ओम शान्ति ओम, जय शिव शङ्कर।
ल स्वागत छ है हाम्रो रुद्रजीलाई पनि, हाम्रो साथीहरूलाई पनि, अनिल मगर भ्लगमा
ल है, हाम्रो भ्लगमा पनि स्वागत छ हाम्रो।
हजुर हजुर, हामी आउँदैछौँ।
स्वागत छ।
हजुर
हजुर सकिसक्नुभयो?
हामी त अगाडि बढेर पनि फर्किसक्यौँ।
हजुर, हामी त गएर
हेलो, हामी जलेश्वर मन्दिरमा पूजा गर्न जाँदैछौँ।
उहाँलाई खिच्यौँ एकछिन होइन, सोधौँ कस्तो महसुस हुँदैछ आधी आउँदा,
हजुर,
कतिको थकाइ, कतिको सास
यो उकालोले
थकाइ हुँदो रहेछ।
बढिरहेको छ
राम्रै भित्रको त सास डोरी चाहिँ निकै स्यापुक स्यापुक भइरहेछ।
यो मन्दिरलाई सहज बनाउन के गर्नु पर्ला
ए
तपाईँहरू।
होइन, तपाईँहरूले महसुस गर्ने कुरा हो नि त। अब त
यसलाई मैले जाने अनुसार चाहिँ तलैबाट सिँढी माथिसम्म लानु पाएदेखि सजिलै हिँड्नलाई हुन्छ कि भनेको।
हामी चाहिँ चार पाउ टेकेर पनि
पश्चिम कि उता उत्तर हौ यता।
उता
उत्तर आमा।
सकेर झर्नुभयो।
हामी लगभग त्यहाँ यसो उ गरेर ल तपाईँहरूको
ल है हजुर, हामी गएर आउँछौँ,
ल ल है त,
हजुर हामी तल भेट्नेछौँ फेरि है।
तलै भेटौँ है त हजुर, तलै। ल
हाम्रो रुद्रजीलाई पनि भेट्न पाइयो, खुसी लाग्यो।
हस् हस्, ल एकदम
उहाँको भ्लगमा हामी पनि आउँछौँ है लगभग।
हस् हजुर, ल हामी भेट भयो, भरे पनि भेट्नुपर्छ,
ल हामी आउने, हामी अहिले फेरि जोडिनेछौँ। हजुर हुन्छ, अहिले आउनु होला।
भरे एकदम एकदम।
अर्को पनि भ्लग बनाउनुपर्छ है।
अर्को पार्ट 2 बाँकी छ क्या त्यहाँ हामी। हजुर मारामारै होला जस्तो छ, यता पनि चल्दैछ।
भर्खर आउनु हुँदैन।
यता पसलहरू प्रशस्त मात्रामा, जे जे मन लाग्यो त्यतै खान पाउनुहुनेछ होइन।
यहाँ यता यता साउदी हुनुहुन्छ।
यता साउजी, यता प्यासेन्जर बोक्ने, अब अटोको सुविधाको लागि चाहिँ यतातिर सम्पर्क राख्नु होला।
मसँग
यहाँ हाम्रो अटोको लागि यो मेलामा आउनु या साउनै आउनु परेमा गाईघाटदेखि यता जहाँ पनि रिजर्भको लागि पनि सम्झिन सक्नुहुनेछ।
साउने गाईघाट।
यता बदाम पनि बेच्न राखिएको रहेछ। साउनी पनि तिर्खा र डिउ खाँदै जस्तो लाग्यो। यहाँ यतातिर खानेकुरा बन्ने यहाँनिर पनि रहेको छ। यता चटपटे पनि बन्ने, पानीपुरी, यहाँ पाकेको अन्डादेखि लिएर तारेको माछा।
नवीन बाबु के भान्जा, यहाँ फनेल मगरको भ्लगमा स्वागत छ।
आएर फेरि 12 बजे गएको।
मेला कस्तो लाग्दैछ त? एकदम महसुस कस्तो हुँदैछ?
भर्खर भर्खर आइएको छ।
ए भर्खर आएको? ए ल त्यसो भए भरे जोड्यौँला बाँकी है त।
झोक्या छ नि मेला त।
कस्तो हुनेछ दाजु?
माथि आएको है,
हो माथि पुगेर आएँ। अनि कस्तो लाग्यो, कतिखेर आउनुभयो तपाईँ?
म त अघि नै आएको भाइ, धेरै धेरै भइसक्यो, पुरानो भइसक्यो।
ए ल मेला रमाइलो लाग्दैछ है नि त दाइ? ल ठिक छ।
उता अङ्कल यतातिर पनि।
ल ए फनेल मगरको भ्लगमा स्वागत छ है सम्पूर्ण हाम्रो गाइजहरूलाई।
Happy Shivratri all of guys, enjoy yourself.
ल यहाँहरूलाई पनि शिवरात्रिको शुभकामना है। हजुर सबैलाई स्वागत छ। यहाँ साहुजी कस्तो लाग्दैछ, कस्तो महसुस हुँदैछ आज?
एकदम रमाइलो भइरहेको छ, व्यापार ठिकै छ आजको, मध्याह भइरहेछ अहिले, मान्छेहरू आउन बाँकी
व्यापार कस्तो चल्दैछ? ए काम चला भइरहेछ है। ल ठिक छ, अहिले आउन बाँकी छ, आउँदै पनि छ। ल खुसी, ल ठिक छ, खुसी लाग्यो।
राम्रै हुन्छ होला आजको कार्यक्रम।
यता हाम्रो साउनीलाई पनि स्वागत छ फनेल मगर भ्लगमा। यता पैसा गर्नु हुँदैछ हाम्रो एकजना साउनी भान्जी।
यसरी भ्लग चाहिँ नबनाउनु न।
यता उहाँलाई पनि चिन्नुहुन्छ, उहाँ पनि झन्डै झन्डै त्यसरी बनाउनु होइन क्या, व्यापार बढाएको भयो त। आउनुहोस् यहाँनिर।
व्यापार भइरहेको छ भन्नु न।
ए भइरहेछ। ल भनिदिनु त तपाईँ कस्तो भ्याइ नभ्याइ हो?
अहिले त आराम भन्नु पर्यो।
ए अहिले ब्रेक समय हुँदो रहेछ नि त। ल ठिक छ।
हजुर हजुर।
ल यहाँ पाउनुहुनेछ, यहाँले देख्ने हुने सबै तपाईँहरूलाई मन परेको परिकारहरू खानलाई उपलब्ध हुनेछ।
यता चाहिँ नजिक ल्याएर
यी गाइजहरूलाई पनि स्वागत छ है भ्लगमा। आज ह्याप्पी शिवरात्रि मनाउने काम भइरहेछ।
गाइजहरूको चाहिँ यहाँ सिमलेको छ
खै यो त खाली देख्छु त, हात खाली छँदैछ। ल दाइ ठिक छ नि होइन? ल ठिक छ। यता पसल देखाउँदै देखाउँदै हाम्रो भान्जीले मुख छोपेको रहेछ, हाई भन्दिनँ त। ओके ल यताबाट सबै म खिच्दै खिच्दै जानेछु। अनि यहाँ गेम पनि देखाउने भएको छ। ल के छ, ठिक छ नि?
ठिकै छ दाइ।
ल ल ठिक छ, खुसी लाग्यो।
कहाँबाट आउनुभएको दाइ?
हामी यहीँ नै हो, हाम्रो लोकल नै हो। ए बाट गाडीबाट आएको, पिपल चोकबाट।
ए हामी पनि गाईघाटबाट हो। हजुर, पिपल चोक।
ए
बाफ्रे डबल डबल झन्डी मुन्डा।
झन्डी मुन्डा
ओहो सिक्टी ठिक छ नि?
झन्डै हो मेरो त।
सिँढीमा मैले खानु गएँ नि त्यतिखेर भएकै भयो
पैसा उठाउने कार्यक्रम भइरहेको रहेछ। ओहो ठिक छ नि? ल ठिक छ। यता पनि
ओ बाजे, ओ बाजे, ओ बाजे,
लु अब सरर
पारी जाउँ
सर जाउँ त।
म त भर्खर त
पारीतिर सरर। आज त ठिकमा हुनुहुन्छ नि? नमस्कार है अङ्कल।
एकदम ठिक। नमस्कार नमस्कार नमस्कार। अब हुनु पर्यो, ठिकै हुन्छ,
ठिक हुनुहुन्छ आज त? ल ठिक हुनुपर्छ है भेनाजु।
लाग्नु पर्यो त्यही त नि, सोध्नु भएन यो ज्यामेरीमा होइन।
हजुर हो नि। Baby come down.
अब सर होइन पारी।
अब हामी पारीतर्फ लाग्दैछौँ। ज्यामेरीको मेलाको पसलहरू यस्तै छ है गाइस। क्याप्चर गर्दैछ है क्यामेराले,
500 होइन।
क्याप्चर गर्दैछ है क्यामेराले।
सानोमा भन्दा पर्नु खोज्दैन कि
एक त हान्नै भएन है साथी,
कहिले जिल्लाउनु त्यसो
एक दुई दिन त हान्नै भएन है।
5सम्म हान्दा
ल है।
ल लकी छ ल है।
त्यही भन्दैछु, सानोमा हान्ने हो कि
ओहो तिर
छ नि लगा न हान्न, तर बिसले गर्छ क्या त।
50 रुपियाँ सानो हान्नु है त ल।
सानोमा फिक्स हो कि ठुलोमा पर्दै पर्दैन। अस्ति नै हामी मोबाइल घाटमै गएर यस्तोमा टाप्पु भएर आएको।
सुइँ सुई
सानोमा फिक्स सक्यो, लानु पैसा।
छ है छ।
ओ दाजु नमस्कार,
नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै।
म त यस्तो भिडियो बनाउँदैछु हल्का रमाइलो। ओ अभिषेक के छ? म त भिडियो बनाउँदैछु। हान्यो मारियो तिरमा मारियो कता? यस्तो छ हजुर। सन्चै हुनुहुन्छ दिदी?
सन्चै एकदम सन्चै। क्षेत्रमान मोटाएकोमा धेरै धेरै
भाउजू दुई शब्द जाओस् न भाउजू।
खोला तर्दैछु।
हो भाउजू, जेठी भाउजू ल दुई शब्द जाओस् न।
जेठी भाउजूले झन् धेरै।
Hello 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 hello.
म चाहिँ प्रियङ्का मगर, मेरो फेसबुक आइडी चाहिँ छैन।
छैन?
हेलो, यो अङ्कलकोमा धेरै सब्सक्राइब गर्नु होला।
हजुर हजुर। आजको कस्तो हुँदैछ हजुर?
आज
आजको
टाल्नु
आज ठिक हुँदैछ?
हावा खाएको न अलि।
राम्रै भन्नुपर्छ है, राम्रै।
ल
समस्या हाम्रो यस्तो भइरहेछ, हेर्नुहोस् हावा लिक भएर
ठिक छ नि देवजी?
एकदम ठिक छ। ल
हावा लिक भएर अलिकति समस्या भइरहेको अवस्था छ।
गेम त कन्टिन्यू छ हुन चाहिँ।
के कन्टिन्यू गेम अब को कति कति गेम बाँकी छ अब?
4 गेममा 2 गेम एक गेम स्टार्ट हुँदैछ, अब 3 गेम
ए
यहाँ ल्याउनु, म टाल्छु।
रह्यो, अरू बाँकी छ।
3 गेम।
ल्याउ।
ल ठिक छ।
खै त खै पम्पीले त हावा निकाल्दियो अलिकति।
कसै कसैको डेटिङ पनि पो खिचियो कि भन्ने पो डर हुँदैछ।
भर्खर डेटिङ हानिदिने पर है त।
कसै कसैको डेटिङ पो खिचिँदैछ कि जस्तो लाग्दैछ कि। के गर्नु
चाकु दिएको क्या। ठिक छ। अब भ्लगरलाई अलिकति
के गर्नु अब। सरर सरर मेलाहरू।
सबै ठाउँ थाहा हुने क्या भन्नु, सबै ठाउँ थाहा हुने।
हजुर यसो हल्का सबै देखाइदिएकोमा। अहिले चाहिँ सिमले भर्सेस रानीबासको हुँदैछ क्यारे होइन?
हो, सिमले भर्सेस रानीबास।
अच्छा अच्छा ठिक छ नि फिलजी।
ठिक छ दाइ, भइहाल्छ।
बाहिर आउँदा त्यो
यस्तो होइन गडाङ र गुडुङ होइन, पुरै जमिन थर्काएर चाहिँ कोथ्रो कोथ्रो पसिना पानी टाँडा र डुडुङ गरेर कानको भित्र हिर्काएर नाच जत्रो बनाउने गरेर आउँदा है कस्तो दामी हुन्छ
यतिखेर चाहिँ मेलामा चाहिँ
यति बेला चाहिँ क्या तल रमाइलो हुने अनि अत्रो आउने कानमा हिर्काउने होइन, नाक त टोक्रो टोक्रो खुल्याइदिने क्या, थोत्रो हुने कस्तो हुन्छ।
हजुर। रानीबास यता उता सिमले कता हो? ए बाजे
हजुर हो,
रानीबासको यता हो,
रानीबास यता सिमले
उता सिमले। अच्छा सन्चै हुनुहुन्छ बाजे?
एकदम।
बजेलाई ल्याउनु भएन
बजे त अब उतै छ, समुद्रै पारी छ अहिले, आएकै छैन।
उतै? ए ए बादल पारी हुनुहुन्छ। ए
सक्यो।
के छ? ठिक छ नि?
खेल्नु त कस्तो आउँदो रहेछ म हेर्छु। साँच्चै राम्रो आउँदो रहेछ त। ल तपाईँको क्यामेरामा आफूले नै आफूलाई देख्दा कस्तो फिल भइरहेछ?
एकदम ह्यान्डसम।
राम्रो? ओ भाइ चकचक गर्ने हो, दाँत त झारिदिन्छु नि फेरि। ए तपाईँ आयोजक होइन? ला ब्याट्री सक्यो क्या हो तपाईँ होइन?
आजको जलेछ त मलाई।
के छ हालखबर तपाईँको? ठिक छ,
उता देखा, उता गेम खेलेको
गेम खेलेको देखाउनु मेरो क्यामेरा। अङ्कल उहाँ चाहिँ हाम्रो आन्टीहरू हुनुहुन्छ, आन्टी लोको।
भाउजूहरूलाई पनि देखा, अलि नजिक आएर देखा न।
म त किन जाने हो र, यहीँबाट देखाइदिन्छु। यता दर्शकबिनहरू हुनुहुन्छ। अङ्कल अङ्कल अङ्कल, ऊ त्यो अङ्कललाई बोला, यही भिडियो गरिदिइराख्नु। मायाले बोलाउँदा। गाइस देख्न सक्नुहुन्छ अहिले चाहिँ रानीबासले नम्बर ल्याउन सफल हुनुभएको छ।
बोल्ने
हजुर,
बोल्ने गर्न भिडियो।
मतलब बल्लै त गरिरहेको छु त। के भयो गाइस? यहाँनिर थोरै के बिग्यो के बिग्रियो। अङ्कल यही भिडियो गरिराख्नु। अहिले चाहिँ सिमलेले नम्बर ल्याउन सफल हुनुभएको छ। सिमले 16, रानीबास 13। मायाले बोलाउँदाखेरि तातो भएछ कि आमामा, थोरै तातो नै। अहिले सिमले नम्बर ल्याउन सफल हुनुभएको छ। यहाँ हाम्रो दर्शक दाईहरू हुनुहुन्छ, गाइस देख्नु हुनुहुन्छ। उहाँ ढुङ्गा ढुङ्गा पनि छ, उहाँ पारी पारी पनि छ। अहिले रानीबासले ल्याउन सफल हुनुभएको छ। म भिडियो गरी हिँड्नु पर्यो अब चाहिँ। उहाँ मान्छेहरू आउने आइरहेको छन्, जाने गइरहेको छन् गाइस। उहाँ दुर्गा म्याम हुनुहुन्छ। ए खतरा क्यामेरा आउँदो रहेछ, फोटो खिच्नु पर्थ्यो। सिमले कति रे? सिमले कति? सिमले 19।
उता मामाहरूलाई पनि देखाऊ।
अब सबलाई देखाउनु जानु पर्यो। म क्यामेराम्यान भएँ है।
सोल्टीहरूलाई सोध।
ल सोल्टीहरूलाई पनि। ल दादा, ल हाम्रो केशव दादा, तपाईँ लाज लाग्दैन तपाईँलाई सुर्ती मोडी हिँड्नु? ल ह्यान्डसम देखिनु भयो। यहाँनिर पुलिस अङ्कलहरू हुनुहुन्छ। पुलिस अङ्कल हाई गरिदिनु। तपाईँलाई फेरि केस होला है, उहाँ पुलिस अङ्कल हुनुहुन्छ। यहाँनिर हाम्रो बाजे हुनुहुन्छ।
हेलो, हामी त अघिदेखि जोडिराखेका छौँ।
तर पुलिस अङ्कलको जुत्ता चाहिँ मलाई राम्रो लाग्यो कि, यसरी खिचिदिनु ल। यहाँ दर्शकहरू टन्नै हुनुहुन्छ, उहाँ अटोवाला दाईहरू हुनुहुन्छ। सर भिडियो गर्दै जानु पऱ्यो। निशान दाई सन्चै हुनुहुन्छ? अङ्कल तपाईँ सन्चै हुनुहुन्छ? अङ्कल सन्चै हुनुहुन्छ? कस्तो तपाईँ त नबोलेको हुन्छ। अब हाम्रो एक्सचेन्ज भइसकेको छ। उहाँ चाहिँ बजार लागिरहेको छ गाइस। हाँसिरहे।
उता चाहिँ केटाहरूलाई देखाए त होइन।
बाजेहरूलाई देखाउने, हामी त ठुल्बाहरूलाई देखाउने हो। उहाँ देखाउँदा मेरो आउट अफ यसरी
अबुई
गाइस
गाई भन्नु नि,
तपाईँहरू नबोलिराख्नु है, फेरि कुटिदिन्छु अनि थाहा भन्छ।
गाई
गाइड गाइड गाइड
गाइड गाई गाई
के म तिमीलाई गाइड गर्ने मान्छे जस्तो लाग्यो? कुटिदिन्छु अनि थाहा पाउँछौ।
कुर्छ चाहिँ कुर्छ कसलाई
तिमीहरूलाई त पैसा कति टिप्यो भन त, नडारिकन भन कति टिप्यो?
कसले त्यो
तिमीहरूले कति टिप्यो भन बिहानै आएर।
हाम्रो नृत्य कार्यक्रम
त्यो भुवन काकालाई चाहिँ ल्याउनु लाउनु क्या।
अब चाहिँ हेर्छ ज्वाइँले,
दिँदैन यो झोला बोक्दै बोक्दैन नि, म हिँडेँ।
ज्वाइँले हेर्छ अब, ज्वाइँले हेर्छ।
नानी त नाच्छु पो म त रिस उठ्यो।
कता
गुफा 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 बस्नुपर्ने छ हौ।
आफ्नो आफ्नो कर्तव्य निभाउनु न।
हाम्रो कार्यक्रम सुरु हुन लागेको।
अब सुरु हुन्छ होला भन्ने आशा गरेको छु।
महाशिवरात्रिको पावन अवसरमा तपाईँहरूलाई धेरै धेरै शुभकामना दिँदै होइन, ठिक छ नि। हाम्रो कार्यक्रम सञ्चालक हाम्रो चेतन मगर।
आजको यस महाशिवरात्रि मेलाको यो सांस्कृतिक कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रमका विशेष अतिथि, ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र यस मेलामा मनोरञ्जन लिनको निम्ति पाल्नुहुने सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र 14 नम्बर वडाका तर्फबाट एकमुष्ट नमस्कार टक्राउन चाहन्छु। यस पञ्चेश्वर मेलामा विगत वर्षदेखि नै मेला लगाउँदै आइरहेको थियो र यस्तै कार्यक्रमहरू गरिँदै आइरहेको थियो। यस कार्यक्रमलाई, यस मेलालाई निरन्तरता दिइरहेकै छौँ र यो मेलाको आयोजना गर्नुहुने, यो सांस्कृतिक कार्यक्रमको आयोजना गर्नुहुने यस मन्दिर व्यवस्थापन समितिका सम्पूर्ण समितिलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यस कार्यक्रमलाई सफल बनाउनको निम्ति विभिन्न टोल विकासबाट नृत्य कार्यक्रम लिएर आउनुहुने, विभिन्न ठाउँबाट भलिबल टिम लिएर आउनुहुने सम्पूर्णमाथि म हार्दिक हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम, यो मेला महोत्सव भव्य र सफल रूपमा सफल होस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।
धन्यवाद हाम्रा 14 नम्बरका वडाध्यक्ष श्री हेमराज मगरजीलाई।
धन्यवाद हाम्रा श्री भगवती टोल विकास संस्थाका कलाकार बहिनीहरूलाई।
पर्फर्म गर्नु होला गाइस।
हेलो, हाम्रो श्री दियाले टोल विकास संस्थाका हाम्रा कलाकार मित्र हामीसँग सम्पर्कमा आइदिनु होला।
अनि
दियाले टोल विकास संस्था
ठिक छ नि, खतरा नाचै खतरा, अलिक जोस निक्लिनु पर्यो है।
पार ल्याउँछ कि
कुबिन्डे 1, सिमले 2।
शुभम दाइ ओइ हान्नु मात्र नगर्नु न, प्लेस पनि खेल्नु त, खाली ठाउँ हेर्नु न खाली ठाउँ।
सिमले 1, कुबिन्डे 1 बराबर।
चान्स बलै हाने
कुबिन्डे 2, सिमले 1।
ओ दिपेन दाइ
रातो भयो
सिमले 2, कुबिन्डे 2 बराबर।
क्या, Check out.
कुबिन्डे 3, सिमले 2। कुबिन्डे 4, सिमले 2।
यहीँ बस यहीँ।
ठिक छ नि।
कुबिन्डे 5, सिमले 2।
यो चाहिँ फर्स्ट सेकेन्डको लागि हो गाइज। सिमले र कुबिन्डेको प्रतिस्पर्धात्मक गेम रहेको छ। कुबिन्डेको नम्बर अगाडि नै रहेको छ।
कुबिन्डे 6, सिमले 2।
कुबिन्डेले लिड गरिरहेको छ गाइज।
टाइम लाग्ने केटा हो, सकेन।
कुबिन्डेले अङ्क प्राप्त गर्दै 2, सिमले 1। सिमले अङ्क प्राप्त गर्दै 2-2 बराबर।
चान्स आयो।
ओ सुगम दाइ, त्यस्तो बल लिपरलाई छोडिदिनु न, म आफू फ्रन्ट पुगिरहेको।
सिमले भर्सेस कुबिन्डे घम्सा घम्सीको
यात्रा आउँछ।
यात्रामा छ जित्नको लागि, फर्स्ट सेकेन्डको लागि हो हैन।
ए कस्तो
नाइस।
ओ केटा हो,
कुबिन्डे अङ्क प्राप्त गर्दै 4,
पानी खाने पानी टाइम लाग्यो केटा।
कुबिन्डे 4 सिमले 2।
रोलिङ चाहिँ
अब कति छ? अब कति राउन्ड छ खेल?
हजुर, उताको फाइनल हो, यताको फर्स्ट के जित्यो होइन।
अब कति राउन्ड हो? हजुर।
उतैको बल भयो।
कुबिन्डेले अङ्क प्राप्त गर्दै 5, सिमले 2।
उताको फाइनल लास्ट हो, यताको सेकेन्ड राउन्डमा।
ए अब उताबाट जित्यो भने सक्यो।
सक्यो। बेस्ट फाइभको गेम हो।
सिमले
ओ मिठो हान्यो यार, कुबिन्डेले मिठो हान्यो। बाजे पानी परेन त?
पानी परेन भाइ, अब यहाँ पानी परे जस्तो भइरहेछ अहिले चाहिँ।
हो, पानी परे जत्तिकै भइरहेछ, टिमलाई गाह्रो परिरहेछ।
पानी परे जस्तो भइरहेछ होइन। टिमलाई एकदम गाह्रो भइरहेछ होइन। यो चाहिँ फाइनल भएकोले गर्दाखेरि उनीहरूलाई एकदम गाह्रो भइरहेछ।
हजुर हजुर हजुर
डुङ डुङ आउँदा हामीलाई असिना जस्तो भइरहेछ।
हो।
त्यो चाहिँ एकदम।
कुबिन्डे 7, सिमले 3।
मिठो।
सिमले 4, कुबिन्डे 7। कुबिन्डे 8, कुबिन्डे 8, सिमले 4।
चेकै भेट्नु छ त केटाहरू।
8-4। कुबिन्डेले अङ्क प्राप्त गर्दै 9, सिमले 4।
कुबिन्डेले लाला जस्तो छ, लाला जस्तो छ, कडा रहेछ है। त्यस्तै हो, उस्ता उस्तै हो, तर अलिक अलिक खत्रै बजार नै रहेछ यताको।
राम्रो छ
भन्नै चाहिँ सकिँदैन, अहिले नै चाहिँ भन्न सकिँदैन है। हजुर हजुर।
अलिक पछाडि राख्नु न, कोटा पैसाको।
ठिक छ नि अङ्कल?
एकदम ठिक हो।
होइन सबै ल्याउँछु म।
हेर्दाखेरि सानो पुग्छ होइन, कति आइरहेछ नि।
हजुर। ओहो मिठो हानिदियो त हौ। 13-8 भएको छ गाइस। सिमलेले त फेरि कडा दियो त फेरि। हेत्तेरिका। सिमलेले कडै दिइरहेछ। हजुर। ए कता मात्रै के छ त? ए मिठो हान्यो त।
बन्दुक हान्देऊ, हेडसट हान्देऊ।
अँ खोइ सक्यो होला, सक्यो होला। हजुर खोइ मलाई थाहा भएन है।
देखिएन त हौ यता बसेर।
उताबाट पनि सर्ट हान्छ त, यताबाट पनि सर्ट हान्नु माछाले।
उठ न यता बिना, त्यो उताको सर्टै देख्दैन अनि यताको प्लेयर मात्रै हेर्न, यता आउने।
म कहाँबाट लाग्ने भइरहेको छ यार।
के गर्नु अब, अघि भने चस्मा बोकेर आएको घरबाट, थाहा पाइनँ।
कुकुरले 10
खै अनि बुढी छोरा
मिठो हान्यो त यार। गुड। सिमलेको पनि अब फेरि कडै दिनु थाल्यो त।
त्यो तोड्ने हो कि
मिलेपछि त फेरि बिगार्ने नै रहेछ नि।
साली छैन होला, खाने मात्रै होला। लजाने त्यस्तो छ, रमाइलो भयो।
म त डर पो लाग्छ फेरि, मलाई त फेरि टाउको उडाउँछ जस्तो लाग्छ।
बन्दुक बोक्ने भाइ कहाँ पुग्यो?
अब अन्तिम अन्तिम प्राइज वितरणको कार्यक्रम छ।
हाम्रो पुरस्कार चाहिँ हाम्रो प्रमुख अतिथि वडा अध्यक्षको हातबाट वितरण रहनेछ र हाम्रो प्रमुख थिया भुजेलजी प्रमुख इन्चार्जको हातबाट पहिलो पुरस्कार रहेको छ 15,000, दोस्रो पुरस्कार रहेको छ 10,000। दोस्रो हुने टिमलाई खदा र अबिरले सम्मान गरिँदै पुरस्कार राशि रहेको छ 10,000 लिएर सिंहले धेर नखाइदिनु होला।
सिमले टोली होइन त तपाईँहरू?
ल मेरो पनि धन्यवाद।
सिमलेबाट
ल लाइन
दोस्रो हुनुहुने सिमलेका खेलाडीहरू,
क्याप्टेन जो भए पनि हुन्छ, दोस्रो पुरस्कार लिइदिनु हुनको लागि म हार्दिक हाम्रो अध्यक्ष हेमराज मगरकोले प्रदान गर्दै हुनुहुन्छ। ल अब पहिलो हुने छवि मगर,
कुबिन्डेका साथीहरू।
ल बधाई छ मेरो भाइहरूलाई। फेरि पनि अर्को साल नमरी बाँचे दैवले साथी, अर्को साल भेटौँला, भलिबल खेलाउँला है। ल भाइ thank you. छ छ छ छ छ मेरो कोच हाम्रो यस गेममा सहयोग गरेर एम्पायरको भूमिका निर्वाह गर्नुहुने हाम्रो नवीन श्रेष्ठज्यूलाई पनि यहाँ आएर सम्मान
नवीन श्रेष्ठज्यू, तपाईँलाई पनि हामी सम्मान गर्न चाहन्छौँ। तपाईँलाई विशेष अहिले हामी सोध्छौँ
यति भन्दै
भन्ने आजको कार्यक्रम र यी समापन भएको पनि यहाँहरूलाई सम्पूर्ण पसल दाजुभाइ, पसल ल्याउनु हुने व्यवसाय गर्नुहुने सम्पूर्ण दाजुभाइहरूलाई म अनुरोध गर्दै यो अन्तिम समापन भएको पनि घोषणा गर्दछु। जय बलेश्वर।